स्थानीय तहको उपनिर्वाचनको मत परिणाम अनुसार अहिलेसम्म नेकपा माओवादी केन्द्रले 8 पदमा जित हात पारेको छ। माओवादी केन्द्रले एउटा गाउँपालिका अध्यक्ष, एउटा नगरपालिका उपप्रमुख र 6वटा वडा अध्यक्ष जितेको हो। रुकुम पूर्वको पुथा उत्तरगङ्गा वडा नम्बर 2 को वडा अध्यक्षमा माओवादी केन्द्रका जगत घरती यसअघि नै निर्विरोध निर्वाचित भइसकेका थिए। माओवादीले मोरङको गरामथान गाउँपालिकाको अध्यक्ष जितेको छ। पालिका अध्यक्षमा नमनारायण माझी 6969 मत पाएर विजयी भएका हुन्। यहाँ काङ्ग्रेसका बलराम सरदार 5333 मत पाएर दोस्रो हुँदा एमालेका तुलसीराम विश्वासले 4159 मत पाएर तेस्रो भए। गरमथानको अध्यक्ष यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो। यसैगरी जाजरकोटको नलगाड नगरपालिका उपप्रमुखमा माओवादी केन्द्रकी देवका लामिछाने 4272 मत प्राप्त गरेर विजयी भएकी छिन्। यहाँ काङ्ग्रेसका इन्द्रचन्द सिंहले 3147 मत पाउँदा एमालेकी सुनिता बोहराले 2542 मत मात्र पाएकी छिन्। नलगाडको उपप्रमुखमा पनि यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो। यस्तै उदयपुरको त्रियुगा नगरपालिका 12 को वडा अध्यक्षमा माओवादीका नवीन कुमार बान्तावा राई 923 मत ल्याएर विजयी भएका छन्। यहाँ एमालेका लक्ष्मीनारायण चौधरीले 608 मत पाएका थिए। काङ्ग्रेसका सञ्जीव काफ्लेले 379 र एकीकृत समाजवादीका निर्मला चौधरीले 312 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका ध्रुवप्रसाद पोखरेलले 202 मत पाएका थिए। यो वडा पनि यसअघि नेपाली काङ्ग्रेसले नै जितेको थियो। काङ्ग्रेसबाट यसपटक माओवादीले खोसेको हो। धनुषाको धनुषा धाम नगरपालिका 1 को वडा अध्यक्षमा माओवादी केन्द्रका सुनिल कापर केवट 686 मत पाएर विजयी भएका छन्। काङ्ग्रेसका अशोक कुमार मण्डलले 602, जनता समाजवादी पार्टी नेपालका अजय कुमार यादवले 479 र एमालेका प्रमोद यादवले 365 मत पाए। यहाँ पनि 2079मा काङ्ग्रेसले नै जितेको थियो। नुवाकोटको ककनी गाउँपालिका 2मा माओवादी केन्द्रका कृष्ण घिमिरे 1085 मत पाएर वडा अध्यक्षमा निर्वाचित भएका छन्। काङ्ग्रेसका सूर्य तामाङले 587 मत पाउँदा एमालेका यामबहादुर लामाले 241 र राष्ट्रिय स्वतन्त्र पार्टीका मङ्गलसिद्धि लामाले 83 मत पाए। ककनी 2मा यसअघि पनि माओवादी केन्द्रले नै जितेको थियो। माओवादीले आफ्नो विरासत जोगाएको छ। गोरखा नगरपालिका 5 को वडा अध्यक्षमा माओवादी केन्द्रका विष्णुबहादुर मगर 486 मत पाएर विजयी भएका छन्। काङ्ग्रेसका भाइकाजी आलेले 402, एमालेका दुर्गामाया थापाले 345 र रासोपाका मङ्गलबहादुर थापाले 82 मत पाएका छन्। यो वडा पनि यसअघि काङ्ग्रेसले जितेको थियो। माओवादीले यसअघि जितेका केही स्थान गुमाउँदा केही स्थानमा भने नयाँ जित हात पारेको छ।